नमस्कार साथीहरू, पढाइसेवा.com को ई-लर्निङ प्लेटफर्ममा तपाईहरुलाई स्वागत छ। आज हामी यो रेसियो एन्ड प्रोपोर्सन च्याप्टर अन्तर्गतको टाइप 4 कोइन बेस्ड प्रब्लम्स, सिक्कामा आधारित प्रश्नहरू कसरी सजिलोभन्दा सजिलो तरिकाले समाधान गर्ने त्यो कुरा हामी यहाँ आज छलफल गर्दैछौँ। ठिक छ, अब यहाँनिर म ढिलो नगरिकन प्रश्नमा प्रवेश गर्न चाहे। सल्युसन हेरौँ। पहिलो प्रश्नले के भन्छ, पहिला सर्व क्वेसन हेरौँ है त। ल, कुनै थैलीमा हेर्नुस् है, कुनै थैलीमा 1 रुपैयाँ 50 पैसा र 25 पैसाका सिक्काहरू 5:6:8 को अनुपातमा छन्। यदि त्यहाँ कुल 240 रुपैयाँ छ भने 25 पैसाका सिक्काहरूको सङ्ख्या कति हुन्छ निकाल्नु पर्यो है। ल अब हेरौँ, अब यसमा हेरिहाल्ने, यसमा के छ, एउटा दिएको छ 1 रुपैयाँको, हेर्नुहोस् है, 1 रुपैयाँको सिक्का छ, अर्को 50 पैसाका सिक्काहरू छन्, ठिक छ, र अर्को के छ 25 पैसाका सिक्काहरू छन्। अब सबैलाई एउटै युनिटमा कन्भर्ट गर्दा सजिलो हुन्छ, रुपियाँमा कन्भर्ट गरौँ। 50 पैसा हेर्नुहोस् है, 1 रुपियाँ भनेको 100 पैसा हो, त्यसो भने 50 पैसा भनेको कति भयो, आधा रुपैयाँ भयो। हेर्नुहोस् है, यो के भयो, आधा रुपैयाँ भयो। 25 पैसा भनेको 25/100 अर्थात् 1/4 रुपैयाँ भयो। ल अब सिक्काको सङ्ख्याको अनुपात हेरौँ, त्यसपछि त्यो सिक्काहरूको मूल्य के हुन्छ त्यो कुरा हामी हेर्छौँ है। ल हेर्नुहोस्, हामीलाई दिएको छ हेर्नुहोस् त 5, 1 रुपियाँ 50 पैसा र 25 पैसाका सिक्काको अनुपात हेर्नुहोस् त 5:6: के दियो, 8 दियो। हेर्नुहोस् है, 5:6:8 दियो। यदि त्यहाँ कुल 240 रुपियाँ छ भन्नुको मतलब मूल्य, अब सिक्काहरूको मूल्य हेरौँ। हेर्नुहोस्, 1 रुपैयाँका 5वटा सिक्का छन् भने कति रुपैयाँ भयो, 5 रुपियाँ भयो। हेर्नुहोस् है, 1 रुपैयाँका 5वटा सिक्काले तपाईँको मूल्य कति भयो, 5 रुपियाँ भयो। अब आधा रुपैयाँका हेर्नुहोस् त, आधा रुपैयाँका 6वटा सिक्काले कति हुने भयो मूल्य, 3 रुपैयाँ हुने भयो, ठिक छ। त्यसै गरी 1/4 हेर्नुहोस् त, 1/4 रुपैयाँका 8वटा सिक्काले कति हुने भयो, 8 इन्टु 1/4 भनेको 2 रुपैयाँ चाहिँ तपाईँको के हुने भयो, मूल्य हुने भयो। अब हेर्नुहोस्, कुल 240 रुपियाँ छ भन्नुको मतलब अब यो मूल्य हेर्नुहोस् त, 5 + 3 8 + 2 10 युनिट, ठिक छ। 10 युनिट्सको भ्यालु हेर्नुहोस् है, 10 युनिट्सको भ्यालु तपाईँलाई के दियो, 240 दियो। त्यसो भने यो 0 0 क्यान्सल, 1 युनिटको भ्यालु आयो कति, 24 आयो। हेर्नुहोस्, 1 युनिटको भ्यालु 24 आयो। अब तपाईँलाई के सोधेको छ, 25 पैसाका सिक्काको सङ्ख्या। हेर्नुहोस् त, 25 पैसाका सिक्काको रेसियो कति छ, 8 छ। भनेपछि 25 पैसाको हेर्नुहोस् है, 25 पैसाको सिक्काको सङ्ख्या भनेको तपाईँको कति हुने भयो, 8 युनिट हुने भयो। 8 इन्टु 1 युनिट, 1 युनिटको भ्यालु त कति छ, 24 छ। भनेपछि हेर्नुहोस् त, 8 चौको 32को 2 क्यारी 3, ठिक छ, 8 दुना 16, 3ले कति भयो, 19 भयो। भनेपछि 25 पैसाका सिक्काको सङ्ख्या कति भयो त, 192 भयो। भनेपछि कुन अप्सन करेक्ट, अप्सन ए चाहिँ हाम्रो के भयो, करेक्ट एन्सर भयो। यहाँ एकदमै ध्यान दिनु होला है, तपाईँलाई के दिएको छ प्रश्नले भन्दाखेरि सङ्ख्याको रेसियो दिएको छ, ठिक छ, अनि कति कति दरका सिक्काहरू छन् त, 1 रुपैयाँ 50 पैसा 25 पैसाका भनेदेखि अब हामी के गर्छौँ, यो दुईवटालाई हेरेर मूल्य निकाल्छौँ, ठिक छ। अनि टोटल कति 240 रुपियाँ भनेको छ, भनेको मतलब टोटल हेर्नुहोस् त, यो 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 जोड्दा 240। यसरी चाहिँ हामीले के गर्यौँ, 25 पैसाको सङ्ख्या 192 पत्ता लगायौँ। अब हामीलाई सोध्न त के सक्थ्यो, 50 पैसाका सिक्काको सङ्ख्या सोध्न सक्थ्यो। 50 पैसाका सिक्काको सङ्ख्या भनेको भए 6 इन्टु 24, 1 रुपैयाँका सिक्काको सङ्ख्या सोधेको भए के हुन्थ्यो, 5 इन्टु 24 हुन्थ्यो, ठिक छ। त्यसै गरी 25 पैसा र 25 पैसाका सिक्काको सङ्ख्याको फरक कति भनेर त्यसरी पनि हामीलाई प्रश्न सोध्न सक्छ, त्यसलाई पनि तपाईँले गर्न सकिहाल्नुहुन्छ, गाह्रो कुरो रहेन। ल अब यो र यो थोरै फर्म्याट अलिकति फरक छ। एक ब्यागमा हेर्नुहोस् है, एक ब्यागमा 1 रुपैयाँ 50 पैसा र 25 पैसाका केही सिक्काहरू छन् जसको मूल्य 30:11:7 को अनुपातमा रहेको छ र त्यहाँ कुल 480वटा सिक्का छन् भने 50 पैसावाला सिक्काको सङ्ख्या कति हो निकाल्नुहोस् भनेपछि हेर्नुहोस् हामीलाई के के छ हेर्नुहोस् त, 1 रुपैयाँवाला सिक्का, ठिक छ, 50 पैसावाला सिक्का, ठिक छ, र के गिभन छ, 25 पैसावाला सिक्का गिभन छ। 1 रुपियाँ त 1 रुपियाँ 1 रुपियाँ भइहाल्यो होइन। अब 50 पैसा भनेको के हो, आधा रुपैयाँ हो।
ठिक छ। त्यसै गरी 25 पैसा भनेको 1/4 रुपैयाँ हो, ठिक छ। अब हामीलाई के दिएको छ? मूल्य चाहिँ दिएको छ। हेर्नुहोस् है, हामीलाई के दियो? मूल्यको अनुपात दियो। भनेपछि अब मूल्यको अनुपात हेर्नुहोस् त कति छ? 30:17, सरी 30:11। हेर्नुहोस् है, 30:11:7 दियो। अब सङ्ख्या निकाल्नु पर्यो है। सङ्ख्या भनेको के? सिक्काको सङ्ख्या। हेर्नुहोस् है, 1 रुपैयाँका सिक्काहरू, हेर्नुहोस् है, 1 रुपैयाँका सिक्काहरूबाट तपाईँले 30 रुपियाँ बनाउन तपाईँलाई 1 रुपैयाँको कतिवटा सिक्का चाहियो? 30वटै सिक्का चाहियो, ठिक छ। अब हेर्नुहोस्, आधा रुपैयाँका कतिवटा सिक्काले 11 रुपियाँ हुन्छ भनेको 11 बाई 1/2 हुन्छ, त्यो भनेको 11 इन्टु 2 22 हुने भयो, ठिक छ। त्यसै गरी 1/4, हेर्नुहोस् त, 1/4 रुपैयाँका कतिवटा सिक्काले 7 हुन्छ भनेपछि के हुने भयो? 7 बाई 1/4, 7 चौको के हुने भयो? 28 हुने भयो। अर्थात् हामीले के बुझियो भन्दाखेरि हेर्नुहोस्, 1 रुपैयाँका 30वटा सिक्काले 30 रुपियाँ बन्छ, आधा रुपैयाँका 22वटा सिक्काले 11 रुपियाँ बन्छ, त्यसै गरी 1/4 रुपैयाँका 28वटा सिक्काले के बन्छ? 7 रुपैयाँ बन्छ, होइन? यो कुरा हामीलाई थाहा छ। अब हेर्नुहोस्, अब हामीलाई के दिएको छ? त्यहाँ कुल 480वटा सिक्का छन् भन्नुको मतलब के दियो? सङ्ख्या दियो। हेर्नुहोस् है, सङ्ख्या दियो। अब सङ्ख्याको अनुपात के छ हेर्नुहोस् त, 30:22:28 भने यो टोटल अनुपात गर्नुहोस्, 30 प्लस 20 50 प्लस 2 52 भयो, ठिक छ। 52 र तपाईँको 28 गर्दा 80 युनिट भयो, ठिक छ। के भयो? 80 युनिट्स भयो। यो सङ्ख्याको हेर्नुहोस् त, सङ्ख्याको टोटल रेसियोलाई जोड्ने हो भने 80 युनिट, तर सङ्ख्या कतिवटा? 480वटा दिएको छ भनेपछि यो भनेको कति बराबर? 480 रुपैयाँ बराबर भयो। भनिसकेपछि एक युनिटको भ्यालु हेर्नुहोस् त, यो 0 0 काटिहाल्यो, 48/8 भनेको कति हुने भयो? रु 6 हुने भयो। एक युनिटको भ्यालु रु 6 हुने भयो, अथवा एक युनिटको भ्यालु 6 हुने भयो भनौँ, सिम्पली एक युनिटको भ्यालु 6 हुने भयो, होइन? किनभने यो सङ्ख्याको कुरा गरेको छ, एक युनिटको भ्यालु 6 निकाल्यो। अब 50 पैसावाला सिक्काको सङ्ख्या कति हो भनेर भनेको छ। हेर्नुहोस् है, 50 पैसावाला सिक्काको सङ्ख्या, अब यहाँ झुकेर 11 नगर्नुहोस् है, यो त 11 त मूल्य हो। 50 पैसावाला सिक्काको सङ्ख्या कति छ? 22 छ। भनेपछि 50 पैसावाला सिक्काको सङ्ख्या हेर्नुहोस् है, 50 पैसावाला सिक्काको सङ्ख्या भनेको तपाईँको 22 युनिट छ। भनेपछि 22 इन्टु के हुने भयो? 1 युनिट हुने भयो। एक युनिटको भ्यालु कति छ? 6 छ। भनेपछि 6 दुना 12को 2, 6 दुना 12 1 13 गर्दाखेरि के भयो? यसरी 132 चाहिँ हाम्रो सही उत्तर हुन गयो, ठिक छ। अब यो दुईवटा प्रश्न के छन्? फरक, अलिकति फरक मोडलका छन्। यो दुईवटा प्रश्न हेर्नुहोस् है, यो दुईवटा प्रश्न गर्न जानिसकेपछि अब तपाईँलाई लोकसेवाले कोइनसँग रिलेटेड जस्तासुकै प्रब्लम दिए पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ। कन्सेप्ट बुझ्नु पर्यो। यहाँनिर के दियो हेर्नुहोस् त, सिक्काहरूको रेसियो दियो र कुल के दियो? एमाउन्ट दियो। यहाँनिर के दियो भन्दाखेरि हेर्नुहोस् त, सिक्काहरूको मूल्यको रेसियो दियो र कुल कतिवटा सिक्का छन् त्यो दियो। यो दुईवटा प्रश्नको फरक बुझ्नुहोला। यो दुईवटा प्रश्नको फरक बुझिसकेपछि लोकसेवामा आउने प्रश्नहरू तपाईँले समाधान गर्न तपाईँलाई गाह्रो पर्ने छैन।